14 वर्षसम्म होइन घुम्ने उद्देश्यले आउनुभएको, दक्षिण कोरियाले हजुरलाई घुमाइराखेको छ।
घुमाइरहेको छु।
फनफने यहीँ दक्षिण कोरियामै होइन।
अनि कृषि पनि उहाँको त एकदमै टेक्निकली पनि रिच हुन्छ। अनि हाम्रो नेपालमा जस्तो त्यो माटोहरूमा काम गर्ने, हिलो छुने त्यस्तो हुँदैन उहाँ।
सोच्नु भएको कोरिया जुन नेपाल बस कस्तो भयो, कतिको गाह्रो हुँदो रहेछ दिदीबहिनीहरूलाई?
हजुर, एकदम टोटली के मैले सोचेको भन्दा एकदम फरक पाएँ। कम्पनी चाहिँ मेरो यहाँहरूलाई कति थाहा छ कि छैन, अब धेरैजनालाई आजै म डिस्क्लोज गर्दैछु।
हजुर
म पनि लगभग लगभग 5-6 महिनामा डिप्रेसन भनौँ कि के भनौँ होइन, एकदमै छाँगाबाट खसे जस्तो स्थिति भएको थियो।
हजुर,
पैसा कमाएँ अलिकति, तर बाँचेकै छैन भन्ने चाहिँ, बाँचे छैन, टाइम छैन, अब खुस्किसक्यो कि जस्तो हो।
कमाइ बाँचे लाइफै बाँचेको छैन, अब बाँच्न टाइमै छैन धेरै।
त्यो भाइ बहिनीहरूलाई म भन्छु कि कोरिया आउने यदि गर्दै हुनुहुन्छ भने, सोच राख्दै हुनुहुन्छ अथवा आउनु भएको छ भने भाषालाई चाहिँ पहिलो प्रायोरिटीमा राख्नुहोला। कति व्यक्तिहरू, कति भाइ बहिनीहरू चाहिँ अलिक बढी नै ओभर एम्बिसियस देखेको छु क्या मैले होइन, ओभर एम्बिसियस हुनुहुन्छ।
हजुर
त्यस्तो साह्रो पनि हुनु पर्दैन।
सुजातजी आरामै हुनुहुन्छ?
एकदमै आरामै छु,
कस्तो चल्दैछ हिजो आजको दिनचर्या?
एकदमै रमाइलो, व्यस्त व्यस्त त्यस्तै नै चल्दैछ।
अब तपाईँ अति नै सक्रिय मान्छे होइन, दक्षिण कोरियामा अब मलाई लाग्छ तपाईँको करिब करिब म गलत छैन भने एक दशकभन्दा लामो समयदेखि हजुर दक्षिण कोरियामै हुनुहुन्छ। अलिकता सुरु गरौँ न, हजुरको जन्म कहाँ भयो, त्यस पछाडि हजुर दक्षिण कोरिया आउने सपना कसरी देख्नुभयो, त्यहाँबाट सुरु गरौँ न।
हुन्छ, अलि लामै छ मेरो कहानी होइन।
हजुर
कोरियाको एक दशकभन्दा पनि 14 वर्ष, अब यो आउने जुन डेढ दशक, 14 वर्ष कम्प्लिट हुन्छ यो जुन महिनामा।
हजुर, डेढ दशक जस्तो पुग्नु। हजुर,
कोरिया आउने भनेको चाहिँ मेरो त्यही सबैजनाको जस्तै मेरो पनि रहर थियो।
रहर।
खासै अब पैसा कमाउन जाउँ अथवा के एउटा ठुलो उद्देश्य लिएर चाहिँ आएको थिइनँ म पनि, रहरै रहरमा।
हजुर रहर। हजुर
किनभने ट्रेन्ड नै त्यस्तो चलिरहेको थियो।
हजुर,
अनि मेन एउटा एकदम मुख्य कारण चाहिँ मेरो श्रीमान आउनु भएको थियो कोरियामा।
ए हजुर
अनि त्यसपछि आफ्नो श्रीमान
हजुर, सँगसँगै बसौँ भन्ने।
बस्ने देश होइन, काम गर्ने देश कस्तो रहेछ त कोरिया, कोरिया भनेर धेरै सुनिरहेको, हेरौँ न त भनेर म चाहिँ खास पहिला घुम्ने एउटा दृष्टिकोणले, घुम्ने उसले मात्रै म आएको थिएँ।
हजुर हजुर,
तर अब घुम्ने उद्देश्यले आएको मान्छे 14 वर्ष भाँसिए भनौँ न।
14 वर्षसम्म होइन घुम्ने उद्देश्यले आउनुभएको, दक्षिण कोरियाले हजुरलाई घुमाइराखेको छ फनफने यहीँ दक्षिण कोरियामै होइन।
घुमाइरहेको छु पनि घुमाइरहेको छ।
हजुर, कति सालमा कोरिया आउनुभयो सर? कति सालमा कोरिया आउनु भएको थियो? हजुर कति सालमा आउनुभयो?
सर चाहिँ कोरियाको फर्स्ट इपिएस पासर हो।
फर्स्ट इपिएस भने त यो त 2008-9 तिर।
हो, तर उहाँ आउँदाखेरि चाहिँ अलिकति ढिलो, फर्स्ट इपिएस भए पनि त्यो रोस्टरमा नाम आउने यताउति गरेर त्यतिखेर चाहिँ धेरै पर्खिनुपर्ने अवस्था भएको थियो, सृजना भएको थियो।
हजुर हजुर हजुर,
उहाँसँगै पास गरेका साथीहरू धेरै अगाडि आइसक्नु भएको थियो कोरिया, उहाँको चाहिँ अलिक ढिलो नाम आयो। त्यो कारणले उहाँ कोरिया आउँदाखेरि 2010 भइसकेको थियो।
10 26 भनेपछि त अहिले त सरको 16 वर्ष त भइ नै सक्यो।
हजुर, म चाहिँ हजुर 15-16 वर्ष भयो, म 14 वर्ष भयो।
भनेपछि हजुर चाहिँ 12मा आउनुभयो।
2012मा आएको
कसरी आउनुभयो? जस्तै पहिला त अहिले जस्तो अब चाहिँ फ्यामिली बोलाउने सिस्टम थिएन, अलि सकस थियो, कसरी आउनुभयो?
थिएन। म पनि उहाँको जस्तै नै पढेरै घुम्ने चाहिँ मेरो उद्देश्य थियो, तर अब त्यस्तो केही पनि सिस्टम नभएको हुनाले पढेरै जाउँ न त, अब मन पऱ्यो भने बसिन्छ पनि, मन परेन भने 6 महिना चाहिँ मैले त्यो डेडलाइन राखेको थिएँ।
हजुर हजुर हजुर
6 महिना चाहिँ म बसी हेर्छु, मन पऱ्यो भने बसिन्छ कन्टिन्यू, नभए फर्केर आउँछु भन्ने हिसाबले।
हजुर हजुर,
तर मैले चाहिँ इपिएस नै पास गरेर आएको, पास गरेर आएको 2012।
इपिएस पास गरेर आउनुभएको। हजुर, कति सालको पास हजुर? 12को भनेपछि त पास गर्ने बित्तिकै आउनुभयो, लक्की हुनु रहेछ,
12 पास गरेको 5-6 महिनाभित्रमा नै आइसकेँ।
एकदमै लक्की हुनु रहेछ। कहाँ थियो, कहाँ परेको थियो कम्पनी? हजुर अलिकति सम्झिनुहोस् न त्यो बेलाको सङ्घर्ष थोरै।
कम्पनी चाहिँ मेरो यहाँहरूलाई कति थाहा छ कि छैन, अब धेरैजनालाई आजै म डिस्क्लोज गर्दैछु होइन, मेरो नजिकको साथीभाइहरूलाई चाहिँ थाहा छ।
हजुर हजुर हजुर,
अहिले म यस्तो अब सबैजनाले सफल भन्नुहुन्छ होइन, तर म सुरुको मेरो सुरुवात चाहिँ एग्रिकल्चर भिजामा, एग्रिकल्चरमा पास गरेर म चाहिँ ख्यङ्किदोको इछन्सी इछन्सीको एउटा कम्पनीमा मलाई बोलाइएको थियो।
एग्रिकल्चर। हजुर हजुर, ए इछनमा हुनुहुन्थ्यो। हजुर हजुर,
फर्स्ट कम्पनी चाहिँ त्यही थियो भनौँ न।
अब इछन र अहिले अब मिर्याङमा हुनुहुन्छ होइन, यो धेरै टाढा भयो। सर चाहिँ यता मिर्याङमा हुनुहुन्थ्यो पहिला अथवा यही एरियामा भएर चाहिँ हजुर यता आउनुभयो कि?
सर पहिला आउँदाखेरि सोलमै हुनुहुन्थ्यो।
सोलमा, हजुर।
त्यसको 1-2 वर्षपछि उहाँ बुसान बुसान ट्रान्सफर हुनुभयो।
बुसान सर्नुभयो, हजुर।
बुसानको नजिकै किमे भन्ने ठाउँमा उहाँ हुनुहुन्थ्यो।
किममा, हजुर।
अनि म चाहिँ उहाँ इछनमा आएँ।
हजुर।
अनि पछि 5-6 महिना, लगभग 1 वर्ष जस्तो लाग्यो मिलाउनलाई।
मिलाउन।
त्यसपछि म पनि यतै किमेमै सरुवा भएँ।
यतै सर्नुभयो।
हजुर।
अब हजुरले जोडिसक्नुभयो होइन, अब कतिलाई थाहा होला नहोला, एउटा कृषि भिजामा होइन भनेको मतलब चाहिँ अब एग्रिकल्चरमा चाहिँ हजुर आउनुभएको थियो। अनि जुन सोच्नुभएको कोरिया, जुन नेपाल बसेर चाहिँ अब सरले त भन्नु पनि भएको थिएन होला, अब भन्दाखेरि पनि अब आफ्नो आँखाले देख्नु र आएर भोग्नु त फरक हुन्छ नि त। कस्तो भयो, कतिको गाह्रो हुँदो रहेछ दिदीबहिनीहरूलाई कृषि भिसामा?
हजुर।
अब अहिले सुनिन्छ होइन, अब धेरैजनालाई एउटा चाहिँ हेरेसमेन्ट हुने, गाह्रो हुने अथवा काम गाह्रो हुने भन्ने पनि सुनिन्छ, त्यो सबैलाई त होइन होला। कस्तो रह्यो हजुरको अनुभव चाहिँ?
मेरो अनुभव पनि लगभग सबैको जस्तै नै हो। एकदम टोटली के मैले सोचेको भन्दा एकदम फरक पाएँ।
हजुर।
अब नेपालमा हुँदाखेरि म फेरि जबलेस, काम नगरेको त्यस्तो पनि होइन, म राम्रो राम्रो संस्थामा टिचरको जब खान्थेँ होइन, एउटा one of the reputed schools ललितपुरमा, अनि टिचरको पर्मानेन्ट जागिरै म, स्यालेरी पनि राम्रो, नपुग्दो केही पनि थिएन, रहरै रहरमा आएँ।
हजुर। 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 राम्रो, हजुर। हजुर।
तर उहाँ चाहिँ कस्तो हल्ला थियो हुन्थ्यो भने कोरिया भनेको त एउटा विकसित देश हो नि त, अनि कृषि पनि उहाँको त एकदमै टेक्निकली एकदमै टेक्निकली पनि रिच हुन्छ।
हजुर। सजिलो।
अनि त्यसपछि नयाँ नयाँ किसिमको टेक्निकहरूले, हाम्रो नेपालमा जस्तो त्यो माटोहरूमा काम गर्ने, हिलो छुने त्यस्तो हुँदैन, उहाँ त एकदम हाई उसको हुन्छ नि त, स्ट्यान्डर्ड हुन्छ एउटा कृषिको पनि भन्ने त्यो हल्ला त्यस्तो खालको हुन्थ्यो।
हजुर। हजुर।
अनि म चाहिँ ठिकै छ नि त, कृषि भए पनि सकिन्छ गर्न भनेर त्यो हिसाबले आएँ।
हजुर।
तर उहाँ सोचेको र यहाँ आएर हेर्दाखेरि चाहिँ आकाश जमिनको फरक। म पनि लगभग लगभग 5-6 महिनामा एउटा एकदम डिप्रेसन भनौँ कि के भनौँ होइन, एकदमै छाँगाबाट खसे जस्तो स्थिति भएको थियो।
फर्किने उसमा हुनुहुन्थ्यो। हजुर।
किनभने म नेपालमा अलिकति रेप्युटेड जब, हाई प्रोफाइल भन्दा नि एउटा एजुकेटेड पर्सन, अनि त्यसपछि सबैजनाले रेस्पेक्ट गर्ने होइन, त्यो मेरो जागिरै त्यस्तो थियो।
हाई प्रोफाइल पनि थियो, अब एउटा एजुकेटेड पर्सन पनि भयो, हाई प्रोफाइल पनि भयो।
अनि त्यस्तो मान्छे एकैचोटि यहाँ आएर कसैको कुनै मान्छेको अन्डरमा, त्यो पनि कृषि क्षेत्रमा, अब कस्तो हुन्छ यहाँहरूलाई थाहा छ, त्यसो मैले भन्नु पर्दैन होइन, अन्डरस्ट्यान्डिङ कम, भाषाको पनि त्यही अलिकति गाह्रो नै भएको थियो सुरुमा, एकदम गाह्रो भएको थियो, काम गर्न पनि गाह्रो, भाषागत हिसाबले पनि धेरै गाह्रो भएको थियो, च्यालेन्जेसहरू थियो ममा पनि।
अन्डरमा, कृषि क्षेत्रमा अन्डरस्ट्यान्डिङ अलिक कमै हुन्छ है। अब इभन तपाईँ भाषै पास गरेर आउँदाखेरि पनि गाह्रो थियो होइन। अब हजुरको हुन त अब सर पनि यहीँ हुनुहुन्थ्यो होइन, त्यसले पनि अलिकता उत्प्रेरणा भयो होला, बस्नुपर्छ होइन। अब सरले चाहिँ होइन नाच्थ्यो, अब चाहिँ मिल्दै जान्छ भन्ने भयो होला।
भयो त्यो त
तर अब अरू दिदीबहिनीहरूको अहिले सोचौँ न होइन, कति काली लाग्दो होला।
कति गाह्रो।
अब कति ठाउँमा त एकजना मात्रै पनि पर्ने, दुईजना मात्रै पनि पर्ने, अथवा त्यही देशको देशको पऱ्यो भने त भाषा पनि आउँछ, अर्को देशको पऱ्यो भने अब दुइटै, अब अर्को देशकोलाई नि कोरियन भाषा नआउने, अर्कोलाई नआउने भने कति गाह्रो होला होइन।
गाह्रो हो।
र अब नेपालमा मलाई लाग्छ हजुर मास्टर सिधाइसक्नु भएको थियो होइन।
सिधै
अनि अब त्यति बेलाको चाहिँ 2012को चाहिँ मास्टर सिद्ध्याउने भनेको चाहिँ not joke होइन, त्यतिखेर मास्टरलाई धेरै हाई लेभलकै एजुकेसन मानिन्थ्यो। यद्यपि अब अहिले चाहिँ हाई स्कुल बराबरको चाहिँ त्यो भइसक्यो, किनभने मास्टर नगर्ने मान्छे कमै, सायदै कम हुनुहुन्छ नेपालमा पनि।
मानिन्थ्यो।
र एउटा एजुकेटेड पर्सन कृषिमा आएर त्यस पछाडि चाहिँ अनि फेरि नेपाल फर्क्यु फर्क्यु लागेको मान्छेलाई फेरि कसरी चाहिँ दक्षिण कोरियामै फेरि बस्ने चाहिँ वातावरण कसरी बन्यो, कसरी तपाईँ चाहिँ आज फेरि यहाँ दक्षिण कोरियामा उच्च शिक्षा हासिल गरेर एउटा पर्मानेन्ट भिजा बनाएर फेरि यो समाजको नेतृत्व गर्नको लागि यसले चाहिँ केले चाहिँ तपाईँलाई उत्प्रेरणा दियो?
मलाई कहीँ कतै त्यो काम गर्दाखेरि पनि मलाई भित्रबाट चाहिँ हुन्थ्यो क्या, एउटा के नयाँ केही रुल्सहरू चेन्ज हुन्छ कि, त्यो सुनि पनि रहेको थिएँ मैले होइन।
हजुर। हजुर।
कृषिमा एकदम गाह्रो गरी काम गरिरहेको थिएँ, गरिराख्दा पनि म भित्रभित्रै चाहिँ सोच्थेँ, प्लान गरिरहेको थियौँ हामी होइन, कोरियाले केही राम्रोहरू निकाल्यो भने हामी त्यसलाई फलो गर्छौँ भनेर।
हजुर।
अनि नभन्दै 3 वर्ष जति भएपछि फेरि म यति राम्रो कम्पनीमा परेँ नि, त्यो एउटा त्यो मेरो इमान्दारिता अनि अनेस्टी हुन्छ नि, त्यसले पनि रोल उताबाट सरेर आएपछि उता पनि म एकदमै साउ एकदमै के भन्छ एकदम स्ट्रिक्ट अलिकति ऊ नै थियो, तर मेरो त्यो लोयल्टी हुन्छ नि, मेरो उसले गर्दाखेरि चाहिँ जे होस् साउले राम्रैसँग मलाई बिदा गरेर जान त श्रीमानसँग भनेर मलाई यता पठाएको।
हजुर। पछि किमेमा आउँदाखेरि उताबाट सर आएपछि? हजुर।
अनि यहाँ आएपछि पनि मैले राम्रो कम्पनी पाएँ। अनि के भन्छ मैले हल्ला बिस्तारै हामीले यो कुराहरू आयो कि कोरियामा पनि अब मास्टर्स गऱ्यो भने, पढ्यो भने चाहिँ राम्रो भिजा F2 भन्ने आइरहेछ अरे, आउन लागेको छ अरे भन्ने कहीँ कतैबाट त्यस्तो हल्ला सुनेँ मैले। अनि त्यसपछि चाहिँ ठिक छ, 3 वर्ष पुगेपछि चाहिँ, 3 वर्ष पुग्न पुग्नै लागेको थियो। त्यसपछि चाहिँ हामीले प्लान गऱ्यौँ। अब आफू पढिरहेको मान्छे होइन, आफू त्यो फिल्डको मान्छे, त्यस्तो खालको मौका अवसर आउँदाखेरि त अवश्य पनि हामीले गरिन्छ नि त, ग्राब गरिन्छ। अनि ठ्याक्क त्यही बेलामा चाहिँ त्यस्तो न्युज आयो, नभन्दै आयो। अनि त्यसपछि मैले 3 वर्ष कम्प्लिट गरेर बोनस भिजा नहानिकन मैले स्टुडेन्ट भिजामा एप्लाई गरेँ।
22 महिनाको भिजा नथपेकन स्टुडेन्ट, त्यतिखेर त यहीँबाट नै अप्लाई गर्न मिल्थ्यो है?
यहीँबाट अप्लाई भन्नाले युनिभर्सिटी यहीँबाट नै भनौँ, आधी प्रोसेस यता हुन्थ्यो, आधी चाहिँ नेपाल गएर हुन्थ्यो। भिजा लगाउनु पऱ्यो, त्यो सबै कुराहरू चाहिँ नेपाल गएर।
नेपालै फर्किनु पर्थ्यो?
नेपाल फर्केको, मैले भिजा सबै उ गरेर नै छोडेर नेपाल फर्केको।
छोडेर।
जस्ट एप्लिकेसन चाहिँ यहाँ ड्रप गरेर सबै कुराहरू बुझेर अनि त्यसपछि म नेपाल गएर प्रोसेस, बाँकी प्रोसेस गरेर अनि फेरि आएको।
के मेजर लिएर पढ्नुभयो त्यतिखेर चाहिँ तपाईँ? अब एउटा चाहिँ एग्रिकल्चरमा आइसके पछाडि एक त अब नेपालको जति पनि सिलेबसहरू छ, यहाँको सिलेबसहरूसँग फरक पनि छ।
फरक।
अनि अब फेरि भर्खर भर्खर F2 खुलिरहेको थियो होइन, अनि कुन विषय पढ्दा चाहिँ राम्रो हुन्छ भन्ने कसरी भयो र के पढ्नुभयो पढ्न चाहिँ?
विषय सेलेक्ट गर्न चाहिँ अलिकति मैले पाइनँ, किनभने अलिकति समयको पनि पाबन्दी होइन। अनि एक दुईजना सिनियरहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ त्यही बाटो फलो गरिरहनु भएको थियो। अनि उहाँहरूको चाहिँ सजेसन अनुसार चाहिँ यहीँ नजिक रहेकै, किमेमै रहेकै एउटा युनिभर्सिटीमा एउटा इङ्ग्लिसबाट पढाइ हुने, इङ्ग्लिसबाट, 100% इङ्ग्लिसबाट पढाइ हुने एउटा विषय छ, डिपार्टमेन्ट छ भन्ने सुनियो, उहाँहरूले हेल्प गर्नुभयो। अनि यहाँ किमेको इन्जे युनिभर्सिटी भन्ने युनिभर्सिटीमा चाहिँ इन्टरनेसनल ट्रेड डिपार्टमेन्टमा फाइनेन्स लिएर अनि मैले पढेको हो।
फाइनेन्समा त्यो चाहिँ अब दक्षिण कोरियाको अब त्यहाँमाथि इन्टरनेसनल ट्रेडमा फाइनेन्स मेजर राखेर पढ्नु भनेको not a simple होइन, यति सहज थिएन। किन म पनि म्यानेजमेन्टको स्टुडेन्ट भएको कारणले गर्दाखेरि फाइनेन्स सजिलो छैन। र अब एउटा कृषिमा काम गर्दै गरिरहेको एउटा मान्छे अब तपाईँको फाइनेन्स लिएर मास्टर्स सिद्ध्याएर एउटा यो जुन अहिले आइसक्नु भएको छ नि, हुन त अब तपाईँले आफूले आफूलाई देख्दाखेरि चाहिँ अब खासमा यो केही पनि होइन जस्तो लाग्ला, तर जुन अरू दिदीबहिनीहरूको लागि पनि एउटा चाहिँ उत्प्रेरणा हुनसक्छ। अलिकता यसलाई खोलिदिनुहोस् न, यो चाहिँ केले उत्प्रेरणा दियो त? अब एउटा त अब सरले तपाईँलाई उत्प्रेरित गर्नुभयो होला, तर अर्को चाहिँ के थियो त्यस्तो?
त्यस्तो भन्नाले अब हामी जस्तो अलिकति एजुकेसन ब्याकग्राउन्ड होइन, त्यस्तो जब पनि एजुकेसन फिल्डसँगै रिलेटेड मान्छे यहाँ आएर कृषिमा काम गरेपछि चाहिँ अलिकति आफ्नो के भन्छ अब मोरल पनि थोरै उ भए जस्तो होइन। कहाँबाट कहाँ पुग्यो, हुन त काम भनेको त अब कामै हो होइन, रेस्पेक्ट हुन्छ, त्यो अर्कै हो, त्यो अर्कै हो, तैपनि त्यो मनभित्र चाहिँ एउटा रहिरहेको थियो क्या, म जस्तो मान्छेले, म नेपालमा पनि अलिकति फरवार्ड नै, पढाइमा पनि राम्रो, हरेक कुरा सामाजिक कुराहरूमा पनि राम्रो, अनि म जस्तो मान्छे कृषिमा नै सीमित भएर बस्नुभन्दा अवसरहरू छ भने किन त्यसलाई मैले उ नगर्ने होइन, ग्राब नगर्ने भन्ने जस्तो भयो। र पछि पछि त्यो भिजा प्राप्त गरेँ भने अझै माथि अझै राम्रो राम्रो अवसरहरू खुल्नेछन् भन्ने नै त्यो उत्प्रेरणा आफूभन्दा सिनियरहरूको हेरेर पनि त्यो उत्प्रेरणा मलाई प्राप्त भयो। र त्यसरी नै त्यहाँदेखि यसको स्टोरी चाहिँ के हो भने, मेरो स्टोरी छ के।
अलिकति स्टोरी सुनौँ न, यो चाहिँ इन्ट्रेस्टिङ।
नेपालमा मैले 2006मै हो मास्टर्स गरेको है।
2006मा अनि त नि?
2006मा मास्टर्स लगभग सकिएको थियो। अनि एडमिसन पनि म यति लक्की भएँ, 9-10 वर्षको ग्यापमा फेरि मैले मास्टर्स जोइन गर्दा मलाई सजिलैसँग, म त्यतिखेर लक्की पनि भएँ होला, सजिलैसँग मैले प्राप्त गरेँ। अहिले चाहिँ मलाई कस्तो छ थाहा छैन, ग्याप कतिको राख्नुपर्छ स्टुडेन्ट, त्यो मलाई अहिले त्यति अपडेटेड छैन। त्यतिखेर चाहिँ 9-10 वर्षको ग्यापमा पनि मलाई चाहिँ एडमिसन लिनुभयो। अनि इङ्ग्लिस मेरो राम्रो थियो, इङ्ग्लिस राम्रो थियो, कोरियन ठिकै ठिकै थियो। अनि इङ्ग्लिसबाट नै इन्टरभ्यूहरू लिँदाखेरि चाहिँ उहाँ एकदम इम्प्रेस हुनुभयो, जुन मेरो प्रोफेसर हुनुहुन्थ्यो। अनि उहाँले सजिलैसँग लिनुभयो। अनि सब्जेक्ट पनि फेरि टोटल्ली डिफ्रेन्ट। नेपालमा म सोसियोलोजीको स्टुडेन्ट,
सोसियोलोजी स्टुडेन्ट,
अनि म्याथ्समा चाहिँ म पहिल्यैदेखि अलिकति एभरेज टाइपको मात्रै हो क्या, एभरेज स्टुडेन्ट हो। अनि म चाहिँ लिटरेचरमा English, Nepali, moral science, history हुन्छ नि, यस्तोमा चाहिँ म एकदमै अब्बल,
इन्ट्रेस्टेड।
इन्ट्रेस्टेड।
अनि यो अलिकति टेक्निकल सब्जेक्ट साइन्स म्याथमेटिक्समा चाहिँ थोरै म थोरै थिएँ, नराम्रो त होइन तर म एभरेज थिएँ कि। अनि यहाँ आएपछि चाहिँ इन्टरनेसनल ट्रेड इङ्ग्लिसमा पढ्नुपर्छ भन्ने सुनेर त्यो विश्वासले मैले एडमिसन गरेको। तर इङ्ग्लिस चाहिँ 50% पनि युज हुँदैन रहेछ, हुँदैन रहेछ होइन।
हुँदैन।
प्रोफेसरहरू पनि अमेरिका कहाँ कहाँबाट पढेर आउनुभएको, इङ्ग्लिसमा एकदम अब्बल, तर सकेसम्म कोरियन भाषालाई नै प्रायोरिटी दिनुहुन्थ्यो।
कोरियन भाषालाई
अनि गाह्रै भयो के पढ्नलाई। फाइनेन्स मैले त्यो जिरो लेभलबाटै मैले पढ्नु पऱ्यो कि। अनि पढाइमा पनि मलाई एकदमै धेरै मेहनत गर्नु परेको थियो अनि गाह्रै भएको थियो, ल्याङ्ग्वेजमा पनि गाह्रै भएको थियो। तर त्यसको बावजुद पनि मैले राम्रोसँग फेल नभइकन 2.5 वर्षको अन्तरालमा मैले सेमेस्टर सकाएर अनि थेसिस सिद्धाएर अनि त्यसपछि ग्रेजुएसन पनि गरेर 4.05 जिपिएमा ए प्लस ए ल्याएर, ए ग्रेड ल्याएर मैले राम्रोसँग पास गरेँ।
राम्रो मार्क्स ल्याएर पास गर्नु, थेसिस सिद्ध्याएर, हजुर हजुर,
त्यो चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ क्या मलाई। गरेँ होइन, गरेँ, आँट गरेँ, के हुँदैन रहेछ, टोटल्ली डिफ्रेन्ट फिल्डबाट आएको मान्छे होइन, तर मैले राम्रैसँग गरेँ।
एउटा सक्सेस लाइफको। हजुर,
त्यसमा चाहिँ मलाई एकदम गर्व लाग्छ भनौँ न।
गर्व लाग्छ। हजुर, हजुरले भनिसक्नु भएको छ नेपालमा हुँदाखेरि पनि एकदमै सक्रिय भएको व्यक्ति, यहाँ आएर पनि हजुर अब विभिन्न कुराहरूमा सक्रिय हुनुभयो, एउटा मास्टर सिद्ध्याउनु भयो, आफ्नो भिजा बनाउनु भयो र त्यतिखेरको चाहिँ अब भिजा बनाउनु, F2 visa बनाउनु भनेको अहिलेको F5 बराबरको एकदम त्यो गाह्रो थियो, फलामको चिउरा चबाउनु बराबर नै थियो।
हजुर।
त्यो त अब मान्छेले असम्भवै जस्तो थियो।
फलामको चाहिँ
त्यहाँमाथि पनि एउटा महिलाले एउटा सङ्घर्ष गरेर त्यहाँसम्म गर्नु भनेको चाहिँ not a joke, औँलामा गन्ने व्यक्तिहरूमा हुनुहुन्थ्यो।
not हो,
र मलाई लाग्छ अब नेपाली दिदीबहिनीहरूमा त तपाईँ अझै पनि महिला औँलामै गन्नेमै पुग्नुहुन्छ दक्षिण कोरियामा होइन। त्यतिखेर त तपाईँ मलाई लाग्छ टप 5 अथवा 1 2 3 भित्रै पर्नुहुन्थ्यो होला, किन त्यतिखेर एकदमै न्यून थियो अवस्था, एकदम फ्याक्ट थियो होइन।
हो, त्यो फ्याक्ट हो।
र अब अहिले अब दक्षिण कोरियाले चाहिँ अब भिजाको केसमा चाहिँ धेरै कुराहरू सहज बनाइदिएको छ, सजिलो बनाइदिएको छ। र हामी अलिकता यो सामाजिक जुन अहिले अभियानहरू छन् त्यतातर्फ अगाडि बढौँ। हजुरले चाहिँ म गलत छैन भनेदेखि चाहिँ हजुरले सिस्टरहुड भन्ने संस्था चाहिँ हजुरले स्थापना गरेर एउटा आफू संस्थापक अध्यक्षको रूपमा रहेर चाहिँ संस्थाको एउटा गरिमा उच्च बनाउँदै दिदीबहिनीहरूलाई एउटा समेट्ने काम गर्नुभयो।
हजुर,
यो चाहिँ कसरी उत्प्रेरणा आयो तपाईँलाई चाहिँ दक्षिण कोरियामा चाहिँ एउटा सिस्टरहुड भन्ने संस्था चाहिन्छ अथवा मैले नेतृत्व गर्नुपर्छ भन्ने, यो केले उत्प्रेरणा दियो चाहिँ?
उत्प्रेरणा चाहिँ त्यही हो। म अब जतिखेर पनि म एक्टिभ भइरहनु पर्ने, अलिकति होइन चल खेल भनौँ न, एकदम गरिरहनु पर्ने मान्छे, चुप्प लाएर बस्नु नसक्ने।
के गरिरहनु पर्ने? हजुर
अनि अब म जुन एरियामा बस्थेँ खिमे भन्ने चाहिँ कोरियाको एकदमै विदेशीहरूको चहल पहल भएको एरिया हो।
हजुर हजुर
अनि यसो हेर्दाखेरि अरू धेरै सङ्घ संस्थाहरू चाहिँ च्याउ जस्तै पलाइरहेको, धेरै संस्थाहरू खुलिरहेको अवस्था थियो त्यतिखेर।
हजुर
तर लेडिजहरूलाई, महिलाहरूलाई समेट्ने खालको चाहिँ कुनै पनि संस्था मैले सुनेको चाहिँ थिएँ, वुमन फर वुमन भन्ने छ अरे भन्ने, सौलतिर छ अरे केन्द्रमा भन्ने सुनेको थिएँ।
हजुर हजुर हजुर
तर मैले त्यति साह्रो नाम मात्रै सुनेको थिएँ, एक्टिभिटिजहरू थाहा थिएन।
हजुर हजुर
अब हामी बसेको एरियामा ख्याङसाङ नाम्दोमा पनि धेरै बढिरहेको छौँ होइन, महिलाहरू बढिरहेछौँ, विदेशीहरू कामदारहरू धेरै बढिरहेको अवस्थामा महिलालाई समेट्ने, महिलाहरूको सुख दुःख साटासाट गर्ने एउटा भनौँ न एउटा चौतारी, अब ठुलै काम नगरे पनि सबैजना बसेर सुख दुःख साट्ने, गफहरू, मन हल्का बनाउने हो, त्यस्तो अलिक हल्का फुल्का नै सोचेर ठुलो उद्देश्य अब सगरमाथा चढ्छु भन्ने उद्देश्य त राखिएको थिएन।
हजुर थिएन। हजुर,
तर दिदीबहिनीहरू बसौँ, गफ गाफ गरौँ, दुःख सुख साटौँ, आफ्नो समस्याहरू के छ बाँडौँ भन्ने हिसाबले चाहिँ त्यो एउटा आवश्यक जस्तो लाग्यो कि।
सुरु गर्नुभयो।
अनि धेरै साथीभाइहरूले पनि दिनुभयो, सुझाव सल्लाह दिनुभयो, एउटा संस्था चाहिँ महिलाहरूको लागि खोल्नुपर्छ होला म्याम अथवा दिदी भनेर सबैले भनेपछि ल ठिक छ भनेर त्यसरी हामीले सुरु गरेको थियौँ 2018मा।
हजुर, 18 जस्तो लाग्छ मलाई।
2018 हजुर इस्टाब्लिस भएको थियो।
तपाईँको साधारण सभा थियो होला सायद 2019मा हो कि 20मा म आएको थिएँ एकचोटि।
सन्तोष सरसँग भेट्दाखेरि साधारण सभा चाहिँ होइन, हाम्रो सिस्टरहरूले केही प्रोग्राम आयोजना गरे।
त्यतिखेर पहिलोचोटि भेट भएर डान्स चाहिँ के थियो, डान्स हो कि के थियो एउटा
हजुर, केही प्रोग्राम मलाई लाग्छ 30 कार्यक्रम थियो कि, त्यसमा नै हो, त्यसमा नै हजुरहरू आउनु भएको थियो।
तिज विशेष कार्यक्रम हो कि? हजुर, ठुलै कार्यक्रम थियो। हजुर हजुर,
त्यही बेला हो हजुरलाई मैले फर्स्ट पहिलो हाम्रो भेटघाट।
19 हो कि 20 त्यस्तै जस्तो लाग्छ मलाई यो।
हजुर हजुर हो।
अनि अब त्यस पछाडि अब तपाईँको जुन एउटा नेतृत्व चाहिँ अब बढ्दै बढ्दै गएर तपाईँ अब एनआरएनए दक्षिण कोरियामा चाहिँ अब निरन्तर रूपमा क्रियाशील रहनु भयो यो क्षेत्रमा होइन, जुन यो खेङसाङ पोग्दो भन्छ क्या अरे नि एरियालाई, खेङसाङ के खेङसाङ नाम्दो एरियामा तपाईँ एकदमै एक्टिभ पनि हुनुभयो र अब वरिष्ठ उपाध्यक्षसम्म पनि हुनुभयो जस्तो लाग्छ मलाई होइन।
खेङसाङ नाम्दो, खेङसाङ नाम्दो
र पछाडि चाहिँ अब 2021 देखि 2023 सम्म चाहिँ तपाईँ हामी एउटै कार्य समितिमा पनि थियौँ।
हो। थियौँ।
म प्रवक्ताको रूपमा थिएँ, हजुर चाहिँ महिला संयोजकको रूपमा हुनुहुन्थ्यो। अब त्यतिखेरको र अहिलेको के फरक पाउनुहुन्छ एनआरएनए? जसरी तपाईँ त्यतिखेर एक्टिभ भएर, होइन, जुन एउटा चाहिँ एउटा अलिकता फरक थियो होला अथवा अहिले के के लाग्छ यो एनआरएनए अथवा त्यतिखेरको तपाईँको अनुभव थोरै सेयर गर्नुहोस् न।
त्यतिखेरको एनआरएनए र अहिलेको एनआरएनएमा फरक त धेरै नै छ। अनि एउटा कुरा म करेक्सन गर्छु है, मलाई अब नेत्री अथवा त्यो भनेर सम्बोधन गर्नुभन्दा पनि एउटा सामाजिक व्यक्ति, अभियन्ता भन्दा सामाजिक व्यक्तित्व, होइन, मलाई चाहिँ पोलिटिक्स चाहिँ मेरो उसमा छैन भनौँ न। पोलिटिक्सको किरा चाहिँ मभित्र छैन। पोलिटिक्स चाहिँ गर्न, राजनीतिज्ञ चाहिँ म होइन, राजनीति गर्न म जान्दिनँ। र सामाजिक काममा चाहिँ म अग्रसर, अगाडि चाहिँ बढेकै हो। हो, त्यही हिसाबले म एनआरएनएमा प्रवेश गरेको हो। र विभिन्न यहाँ सङ्घ संस्थामा लागिरहँदाखेरि क्षेत्रीय स्तरमा पनि म एनआरएनए केन्द्रमा भन्दा अगाडि 2017-18 बाटै म एनआरएनए ख्याङसाङनामदो, एनआरएनए खिमे भन्ने थियो त्यतिखेर। एनआरएनए बुसान छुट्टै थियो, एनआरएनए खिमे छुट्टै थियो। मैले तल्लो लेभलबाट काम गर्दै आएको थिएँ। एकदम ग्रासरुटबाट, सदस्यबाट, त्यसपछि उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष हुँदै त्यसरी आएको हो। त्यतिखेरको एनआरएनए चाहिँ मलाई लाग्छ सामाजिक एउटा हुन्छ नि, सामाजिक, के भन्छ त्यसलाई, सामाजिक सद्भाव अनि सामाजिक कार्यक्रमहरू, त्यसमा बढी फोकस थियो र केही पाउने उद्देश्यले, केही कमाउने उद्देश्यले चाहिँ होइन कि जस्तो लाग्छ त्यतिखेर। अहिले आएर चाहिँ एकदम राजनीतिक अलिक बढी हाबी भएको अवस्था छ, होइन। सामाजिक काम कार्यक्रमहरू, सामाजिक क्रियाकलापहरू भन्दा पनि आफ्नो आफ्नो एउटा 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 गुटबन्दी हो, त्यस्तो चाहिँ बढी हाबी भएको जस्तो लागिरहेछ, जसले गर्दाखेरि सामाजिक कामको लागि पनि एकदम त्यसले असर गरिरहेछ कि जे उद्देश्य हो नि एनआरएनएको, त्यो उद्देश्य चाहिँ पूर्ति गर्न, प्राप्त गर्न सक्नुभएको छैन नेतृत्वहरूले। सबैजनाको कमजोरी छ यसमा। अलिकति राजनीति हाबी भयो कि जस्तो लाग्छ अहिले चाहिँ। जहाँ जता ट्र्याक, अलिकति ट्र्याक चाहिँ छोडेको हो कि जस्तो लागिरहेछ एनआरएनए।
तपाईँ आफै पनि अब 2021-23 को चाहिँ महिला संयोजक हुनुहुन्थ्यो, होइन? त्यो उसले पनि तपाईँको पनि एउटा जिम्मेवारी रहन्छ। र अबको यो एनआरएनलाई एउटा ट्र्याकमा ल्याउनको लागि, एउटा सामाजिक सद्भाव गर्नको लागि के गर्नु पर्ला? अहिले अब केन्द्रमा फुटेको एनआरएन त मिलिसकेको छ, तर अझै पनि दक्षिण कोरियामा चाहिँ दुई फ्याक्टरमा हुनुहुन्छ।
हुनुहुन्छ।
के गर्नु पर्ला यो चाहिँ उहाँहरू एक हुनको लागि अथवा उहाँहरूको लागि तपाईँको सन्देश के छ त?
यस्तो मिलौँ भनेर भनिरहेको पनि, दुवैतर्फबाट मिलौँ, मिल्न पर्छ भनिरहेको पनि देखिन्छ, सामाजिक सञ्जालहरूमा आफ्नो आफ्नो तर्कहरू राखेको पनि देखिन्छ, होइन? तर त्यो लेखाइमा र बोलाइमा मात्रै सीमित भएको जस्तो लाग्छ। भित्र मनबाट चाहिँ हामी यो पार्टीको अथवा यो ग्रुपको अथवा यो गुटको भनेर भन्दा पनि हामी नेपाली हो, नेपाली हो भन्ने हिसाबले चाहिँ नेपाली हो, हामीले यहाँ नेपालमा नेपालीहरूलाई चाहिँ हामीले हित गर्नुपर्छ भन्ने हिसाबले अगाडि जानुभयो भने चाहिँ राम्रो हुनेछ। अब बाहिर बाहिर चाहिँ मिल्नुपर्छ भन्ने, तर आफ्नो अडान नछोड्ने त्यो प्रवृत्ति चाहिँ छोड्नुपर्छ।
त्याग्नु पर्यो।
त्याग्नुपर्छ।
नेतृत्वले।
नेतृत्वले त्याग्नुपर्छ। हामी भन्ने, वी भन्ने भावना चाहिँ राखेर काम गर्नुभयो भने त्यो साँच्चै भित्रबाट क्या, हृदयबाट, बाहिर मुखले बोलेर मात्रै होइन, त्यो गर्न सक्यो भने राम्रो हुन्छ। हेरौँ अब।
अब प्रयास गर्नुहुन्छ होला,
प्रयास गर्नुहोस् भन्ने सुझाव दिन चाहन्छु।
अब यो अलिकता अहिलेको हटकेक पनि छ, होइन, र सायद अब चाँडै नै अब उहाँहरूको एकता पनि होला। र अब अहिले नेपाली समुदायले खोजिरहेको एउटा एनआरएनए, एउटा सिङ्गो एनआरएनए पनि होला। कामना गरौँ, सबैको प्रयासले त्यो सम्भव होस्। र अब बेला बखतमा, होइन, अब प्राय अब हजुर चाहिँ अब विभिन्न प्रोग्रामहरूमा पनि अब आफै, इभन आफै पनि तपाईँको चाहिँ अब नृत्य गाना हुने अथवा कार्यक्रम चलाउनेदेखि लिएर, होइन, सानोदेखि ठुलो कार्यक्रमहरूमा सक्रिय देखिन्थ्यो। तर अहिले केही समयदेखि तपाईँ अलि हराउनु भएको हो कि भन्ने पनि चाहिँ के छ, के कतै हराउनु भएको हो कि अथवा चाहिँ थाक्नु भएको हो कि?
होइन, म हराएको पनि छैन, थाकेको पनि छैन। त्यो आफ्नो त्यो इच्छा, आफ्नो इन्ट्रेस्टको कुरा त भित्र कहीँ कहीँ न कतै त छ नै, होइन? त्यसलाई म मर्न चाहिँ दिन्न, दिएको छैन। थोरै अहिले चाहिँ हाम्रो यो कामको प्रेसर अनि ट्र्याक चेन्ज भयो क्या थोरै। हामी अब बिजनेसमा पनि लाग्यौँ। अनि बिजनेस भनेपछि त त्यही त हो नि, आफ्नो इच्छाहरू अलिकति कम्प्रोमाइज गरेर गर्नुपर्ने हुँदो रहेछ।
अनि थोरै बिजी भएको कारणले मैले यो सामाजिक कामहरू अथवा कलाकारिता भनौँ न, जे भनौँ, बाहिरको एक्टिभिटीहरू मैले थोरै गर्न नभ्याएको। तर पनि बिचबिचमा म समय भ्याउन्जेल मिलुन्जेलसम्म मैले लागिरहेको छु, गरिरहेको छु, होइन।
लागिरहनु भएको छ है।
बिचबिचमा प्रोग्रामहरू होस्ट गर्ने अथवा म आफै पनि गीत सङ्गीतमा एकदम रुचि राख्ने मान्छे, बेला बेलामा म गरी देखिरहेको हुन्छु। जस मान्छेले मलाई भुलि चाहिँ हाल्नु भएको छैन, थोरै कम चाहिँ भएको हो।
हजुर।
म अब चाहिँ म फेरि रिएक्टिभेट हुने जमर्को गर्दैछु।
रिएक्टिभेट हुनुहुन्छ। किनभने अब हजुर चाहिँ अब एकदमै एक्टिभ मान्छे, अब हुन त फेरि अब यस्तो पनि होला होइन, अब हामीले देख्दाखेरि पनि अब साथीभाइहरूले नेपाली समुदायले देख्दाखेरि पनि अब सधैँभरि मान्छे पदमै रहिरहने भन्ने नि हुँदैन, अरूलाई पालो पनि दिन पर्यो। त्यो भएपछि जो पदमा हुन्छ त्यो मान्छे अलि अगाडि देखिने हो, अरू मान्छेले सपोर्ट गर्ने मान्छेहरू पर्दा पछाडिबाट पनि अब त्योभन्दा बढी सपोर्ट गरिरहेको हुनसक्छ, त्यो पनि हो कि?
त्यो पनि हो, त्यो पनि हो। अब सधैँ हामी नै अग्रपङ्क्तिमा भइरहनुपर्छ, हामीले नै गरिरहनुपर्छ भन्ने पनि होइन। अहिले त फेरि नयाँ जेनेरेसनलाई होइन हस्तान्तरण गर्ने भन्ने छ नि त अहिले, होइन।
हजुर।
नेपालमा पनि पोलिटिक्समा नयाँ जेनेरेसनलाई दिइएको छ, यहाँ पनि त्यही हो। सधैँ एउटै मान्छेले त्यो डेरा जमाइरहनुपर्छ भन्ने छैन, नयाँ नयाँ आफूभन्दा पछाडिका भाइ बहिनीहरूलाई
पालो दिन पर्यो,
पालो दिने हिसाबले त्यो पनि हो, लागिरहेको छ।
लागिरहनु भएको छ। अब मैले मात्र होइन, अब नेपाली समुदायका साथीहरूले चाहिँ अब तपाईँको टिकटकदेखि लिएर तपाईँको फेसबुक होइन स्ट्याटसदेखि लिएर हरेक कुराहरूलाई चाहिँ एकदम गहनताका साथ चाहिँ हेरिरहनु भएको हुन्छ र विशेष अब मिनिङफुल पनि हुन्छ। जस्तो तपाईँले एउटा स्ट्याटस हाल्दाखेरि त्यो चाहिँ अब एउटा बौद्धिक व्यक्तित्व भएर पनि होला, त्यसमा धेरै अर्थ लुक्या हुन्छ। अब एउटा टिकटकमा भिडियो अपलोडदेखि धेरै कुराहरू हामी देख्छौँ र अहिले तपाईँलाई लाग्दैन अहिले चाहिँ नेपाली समाज अथवा दक्षिण कोरियामा भएको समाज चाहिँ अलिकता यो नेगेटिभिटीतिर गइराखेको छ, यसको लागि हामीले केही निराकरणको लागि अथवा हाम्रोबाट पनि केही प्रयास हुनुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
लाग्छ, एकदम लाग्छ। अहिले चाहिँ कोरियामा कस्तो ट्रेन्ड आएको छ भने संस्था दुई चारजना भेला भयो संस्था खोल्नै पर्छ, होइन, त्यस्तो ट्रेन्ड आएको छ।
हजुर।
त्यो चाहिँ अब कन्ट्रोल गर्ने बेला भइसक्यो। कोरियामा लगभग कति 100वटा भन्दा बढी संस्था त 300वटा है, अनि दुई चारजना भेला भयो संस्था।
300 जति हुनुहुन्छ होला। 300 अझ बढी हुनुहुन्छ होला संस्थाहरू त।
संस्था बढी खोल्नुभन्दा पनि दुई चारवटा मात्रै संस्था रमा सबैजना आबद्ध रहेर सामाजिक कामहरू, दुःख सुख पर्दाखेरि एकअर्कालाई सपोर्ट गर्ने त्यो कुराहरू चाहिँ दुई चारवटा मात्रै सङ्घ संस्थाहरू मात्रै सीमित हुँदाखेरि राम्रो होला जस्तो लाग्छ मलाई, होइन। अनि अहिले चाहिँ सङ्घ संस्थाहरू एउटा संस्थाले केही काम गर्यो भने अर्को संस्थाले पनि गर्नै पर्छ भनेर एउटा प्रेसरको रूपमा पनि अगाडि बढिरहनु भएको छ कि फलानुले यस्तो गर्यो हामीले पनि अब गर्नुपर्छ।
प्रेसर
अनि एउटा हुन्छ नि कपी गर्ने, होइन, त्यसलाई उसले जस्तो गर्यो आफूले पनि त्यस्तै गर्नुपर्ने, एउटा क्रिएटिभिटी भन्दा पनि कपी गर्ने अनि अलिकति के भन्छ त्यो पैसा कमाउने हिसाबले पनि थोरै ऊ पनि भयो कि जस्तो पनि लाग्छ।
क्रिएटिभिटी भन्दा नि एउटा कपी ठुलो।
सामाजिक कामभन्दा पनि देखासिकी अनि आफू रहिरहने, आफू चाहिँ लाइटमा आइरहने खालका त्यस्तो खालका गतिविधिहरू क्या, क्रिएटिभिटी भन्दा पनि त्यस्तो खालको बढी देखिरहेको छ, जुन चाहिँ आवश्यक छैन, आवश्यक छैन जस्तो लाग्छ मलाई। कोरियामा दुई चारवटा राम्रा राम्रा सङ्घ संस्थाहरू छन्, नभएको होइन। तिनै सङ्घ संस्थाहरूलाई चाहिँ हामीले सघाउन पनि सकिन्छ क्या नयाँ संस्था खोल्नुभन्दा जस्तो लाग्छ मलाई।
हजुर।
यो चाहिँ अलिकति बन्द हुनुपर्छ, यो नयाँ संस्थाहरू खोलिने क्रम चाहिँ कन्ट्रोलै गर्नुपर्छ जस्तो लाग्छ मलाई। तर अहिले आएर पछिल्लो समयमा हेर्दाखेरि अलिकति अलिकति कन्ट्रोल भएको जस्तो पनि लाग्छ।
कन्ट्रोल भएको छ।
जे रियलाइज गरिरहनु भएको होला सायद सबैजनाले।
अब अहिले विशेष गरेर चाहिँ अब हजुरले मेन्सन पनि गर्नुभयो र अहिले अब सामाजिक सञ्जालहरूमादेखि लिएर अनेक कुराहरूमा पनि अब एकले अर्काको उछिटो काट्ने नेगेटिभ कुराहरूलाई बढी प्रोत्साहन गर्ने देखिराख्नु भएको छ। अनि अब तपाईँले एउटा नयाँ संस्थादेखि लिएर पुरानो संस्थाहरूको विवादको पनि कुराहरू गर्नुभयो, के खासमा यही कारणले गर्दाखेरि तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्व, अलिकता सक्रिय व्यक्तित्वहरू अलिक पछाडि सर्नु यो त यही हो कि क्या है?
त्यो पनि हो। अहिले चाहिँ देखावटी अलिकति सामाजिक सञ्जालमा अलिकति बिजी, देखावटीको जमाना अलिक बढी छ जस्तो लाग्छ, होइन। कति राम्रो राम्रो व्यक्तित्वहरू हाम्रो पालामा भनौँ न, कस्तो राम्रो राम्रो काम गरेको व्यक्तिहरू हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ उहाँहरू कोरियामा, तर थोरै पछि पछि हट्नु भएको हो कि अब पछि पर्नु भएको त्यो देखिन्छ नै, क्लियरली देखिन्छ होइन। यो चाहिँ अहिले यो जमाना नै यो भाइरलको छ। जसले बढी रमाइलो हाहु यताउति गर्यो, के भन्छ त्यो देखावटी चमक दमक जसले बढी गर्न सक्यो उसको चाहिँ अलिकति के भन्छ हाइलाइट रगजग देखिन्छ।
गर्न सकेको, देखाउन सकेको। देखिन्छ।
देखिन्छ। अनि तर पनि मलाई लाग्छ अब राम्रा व्यक्तित्वहरूले चाहिँ पछाडिबाट गरि नै रहनु भएको होला, जे हाइलाइट मात्रै अगाडि हुन नखोज्नु भएको पनि हुनसक्छ।
लिमा चाहिँ
अहिले जमाना नै अब त्यस्तै छ, भाइरलको छ अनि सामाजिक सञ्जाल को जमाना भएकोले त्यो भएको होला।
भाइरलको छ होइन।
तर राम्रो गर्ने मान्छेले त गरिरहनु भएको छ होला पछाडि बसेर पनि।
हजुरले पनि महसुस गर्नुभएको होला होइन। अब अहिले फेसबुकदेखि लिएर विभिन्न टिकटकहरू पनि एउटा अल्गोरिदममा चाहिँ तपाईँको नराम्रो कुराहरू, विभिन्न गाली गरेका ती कुराहरू नै एउटा भाइरल आइरहेका हुन्छन् र तपाईँ चाहिँ एउटा बौद्धिक व्यक्तित्व पनि भएको कारणले गर्दाखेरि चाहिँ एउटा मान्छेको एउटा मेन्टल हेल्थदेखि लिएर एउटा फिजिकल हेल्थमा चाहिँ त्यसले के कस्तो असर पार्न सक्छ, जस्तै नेगेटिभिटीहरूले? जस्तै मलाई लाग्छ तपाईँले चाहिँ फेसबुकमा कहिले पनि नेगेटिभिटीहरू अथवा चाहिँ कुनै पोस्टहरू गर्नु पनि हुन्न र तपाईँले सकेसम्म अरूलाई अभोइड नै गरिराख्नुपर्छ। के हो यसको कारण चाहिँ खासमा चाहिँ?
म चाहिँ अलिकति अरूभन्दा अलिकति छुट्टै छु कि जस्तो लाग्छ कि, किनभने म यसो हेर्छु होइन, कोरियामा सबै मान्छेहरू साथीभाइ ह्याङआउट गर्ने टिकटकतिर देखिन्छ, चमक धमक अलिक बढी, त्यस्तोको भिडमा चाहिँ म छुट्टै। म हेर्नु न 14 वर्ष भयो कोरिया आएको होइन, मलाई अहिलेसम्म तपाईँले ए साथीहरूसँग ह्याङआउट गरेको, बाहिर गएको, ए खान गएको मतलब हुन्छ नि, त्यस्तो देख्नु भएको छैन नि।
हजुर हजुर। हजुर
के हो अलिकति त्यो सोच्ने स्तर नमिलेको कि न म नै त्यस्तो छु मलाई थाहा छैन होइन। अलिकति त्यस्तोबाट चाहिँ म अलिकति आफूले आफूलाई टाढै राख्छु क्या।
हजुर।
अनि कोरियामा फेरि आफ्नो लेभलको, आफ्नो सोचाइ अनुसारको, आफ्नो जस्तो सोच भएको मान्छे भेट्नलाई चाहिँ अलिकति गाह्रो नै हुँदो रहेछ।
गाह्रै छ।
अनि मलाई चाहिँ फेरि त्यो देखावटी अनि त्यो उसमा चाहिँ म त्यति विश्वास गर्दिनँ। म चाहिँ एकदम रियल मान्छे हो कि, मैले जे सोच्छु म भडङ्ग भन्छु पनि, जे छ त्यही भन्छु।
जे छ त्यही हो है।
अनि फलानु रिसाउला कि भन्ने पनि मलाई त्यस्तो हुन्न। म आफूमै डिपेन्डेन्ट छु क्या, म आफूमै छु। त्यो कारणले पनि मान्छेहरू अलिकति यसले त सत्य बोल्छ अथवा यसलाई चाहिँ साथीभाइहरू हुनुहुन्छ मेरो, नभए होइन, हेलो हाई कार्यक्रमहरूमा भेटघाट गर्ने यताउति त्यस्तो हुनुहुन्छ, त्यस्तो एकदम आइसोलेटेड नै चाहिँ होइन म।
होइन।
तर एकदम रेगुलर उ गर्ने, घुम्न जाने, फोनमा कुरा गर्ने, फलानुको यस्तो भनेर कुरा काट्ने हो, त्यस्तो चाहिँ मेरो कोही पनि हुनुहुन्न। अनि मैले चाहिँ त्यस्तो मान्छे मेरो अगाडि नेगेटिभ भाइब्स भएको मान्छे थोरै मैले त्यो पाएँ भने नि म अभोइड गर्छु क्या, म आफूलाई छुट्टै राखिहाल्छु।
हजुर।
त्यो कारणले पनि मेरो सायद धेरै साथीभाइ नभएको होला। अनि त्यो कुराले असर गर्छ, त्यस्तो नेगेटिभिटीले असर गर्छ भन्ने मलाई थाहा छ होइन, मेन्टली उ गर्छ, mental health effect गर्छ।
Mental health, physical health.
त्यस्तोसँग जोडिनु भन्दाखेरि चाहिँ बरु टाढै रहनु ठिक हो कि जस्तो लाग्ने हिसाबले म चाहिँ आफूले आफू आफूमै रमाउने, आफूले आफूलाई आफैमा इन्जोय गर्ने मान्छे हो कि।
हजुर।
अनि खासै मलाई त्यस्तो ठुलो सर्कल पनि त्यति चाहिँदैन। अब प्रोग्रामहरूमा, केही कार्यक्रममा, चाडपर्वमा भेटघाट भइहाल्छ साथीभाइहरू होइन, त्यतिमै म खुसी छु।
र अब हामी अलिकता प्रसङ्ग बदलौँ होइन। अहिले अब दक्षिण कोरियामा चाहिँ जुन एउटा इन्फर्मेसन दिने, जुन एउटा इन्फर्मेसन फ्लो गर्ने तपाईँले एउटा ट्रेन्ड पनि देख्नु भएको होला होइन। र अब कतिसम्म अब हामी चाहिँ एउटा धेरै कुराहरू जानकारी हुँदाहुँदै पनि केही कुराहरू चाहिँ राख्दाखेरि चाहिँ केही असर पर्छ कि अथवा मिल्दैन कि अथवा चाहिँ कसैले यही इन्फर्मेसनलाई चाहिँ आधार मानेर चाहिँ उसले चाहिँ अब भिजा प्रक्रियादेखि लिएर विभिन्न कुराहरू गर्दाखेरि न उसलाई चाहिँ केही असर पर्छ कि भन्ने अभिप्रायले चाहिँ त्यो गर्दैन पनि। अब तपाईँहरूले पनि गरेको मैले देखाएको छैन। तर अहिले चाहिँ अब एउटा फेसबुक मोनिटाइजेसनदेखि लिएर विभिन्न कुराहरूले गर्दाखेरि मान्छेहरूले जे पनि पोस्ट गर्ने अथवा कसैले हालेको चाहिँ एउटा सूचनालाई चाहिँ अब त्यो सूचना भेरिफाई नगरिकन त्यो गलत छ कि सही छ भन्ने कुरा नगरिकन तपाईँको जस्तै अब कामको पोस्टदेखि लिएर भिजाको इस्युहरूदेखि लिएर विभिन्न कुराहरू जुन चाहिँ अब हाम्रो दैनिक जीवनयापनमा एकदमै आवश्यकता छन्, तर ती कुराहरू चाहिँ हामीले भेरिफाई गर्नुपर्ने हुन्छ।
जे पनि
त्यस्ता कुराहरू हालिराखेको पनि देखिएको छ। यसलाई तपाईँले कसरी लिनुभएको छ?
देखिन्छ धेरै। मैले पनि त्यसरी नै लिएको छु, अरू मान्छेले जसरी लिनु भएको छ हो। हरेक कुरा 100% पत्याइहाल्नुपर्ने स्थिति चाहिँ छैन कि। त्यो कुरा हामी अलिअलि अलिकति दुई चार अक्षर पढेको अलिकति शिक्षित मान्छेले चाहिँ, शिक्षित इन the sense अब कलेज युनिभर्सिटी पढेर शिक्षित होइन कि बुझ्ने जान्ने पढेर पढेर अथवा पढेर हुनुभएका शिक्षित व्यक्तिहरू चाहिँ यो कुरालाई एकदम ध्यानमा राख्नुपर्छ।
एउटा चाहिँ मान्छे पढेर होला अथवा चाहिँ पढेर होला।
अहिलेको जमानै त्यस्तो छ, कसरी हुन्छ आफूलाई चाहिँ अरूको अगाडि म चाहिँ एकदम जीवित भइराखौँ, म सुपेरियर भइराखौँ, म चाहिँ छाइराखौँ मिडियामा भन्ने हिसाबले जस्तो कुरा पनि सम्प्रेषण गर्नुहुन्छ कि त्यो कुरा चाहिँ हामीले फिल्टर गरेर लिनुपर्छ जस्तो लाग्छ।
सुपेरियर
यो कुराले एकदमै नेगेटिभिटी पनि फैलाइरहेको छ। मेरो कुरा गर्दाखेरि म चाहिँ मलाई पनि टिकटक, सामाजिक सञ्जाल टिकटक भनौँ, फेसबुक भनौँ, इन्स्टा भनौँ, एकदम मनपर्छ। म एकदमै सामाजिक एक्टिभ हुनुहुन्छ, सामाजिक सञ्जाल फ्रेन्डली मान्छे पनि हो क्या।
धेरै एक्टिभ
अनि म कम्पेयर गर्छु, मलाई पनि रमाइलो गर्न मन लाग्छ होइन। अनि मैले पोस्ट चाहिँ खास गरी मलाई कति लाइक्स आउला, कमेन्ट आउला के भनेर पोस्ट गर्दिनँ कि म चाहिँ मेरो फेसबुकको पोस्टहरूमा पनि मैले चाहिँ रिसर्च गरिरहेको हुन्छु क्या, मैले यस्तो पोस्ट हाल्दाखेरि चाहिँ कस्तो आउला भनेर मैले गर्छु। तर प्रायः चाहिँ मैले इन्फर्मेटिभ भिडियोहरू अथवा म कहीँ घुम्न गएको छु, केही राम्रो देखेको छु, अथवा म अब गीत पनि गाउँछु होइन, त्यस्तो भिडियोहरू हालिरहेको हुन्छु। तर मान्छेको त्यो एउटा के भन्छ, एउटा इन्ट्रेस्ट चाहिँ टोटल्ली फेरिएको छ क्या अहिले। इन्फर्मेटिभ भिडियोहरू हाल्यो भने अथवा तपाईँले इन्फर्मेटिभ भिडियोहरू हाल्नुभयो, केही राम्रो कुराहरू जानकारी दिनुभयो भने चाहिँ मान्छेले त्यति साह्रो त्यसलाई सिन गरेको हुँदैन, भ्युज आउँदैन होइन। तपाईँले हल्का फुल्का अलिकति कन्ट्रोभर्सियल कुरा, अलिक क्रेजी कुराहरू होइन, रमाइलो भनौँ न, एकछिनको रमाइलो कुराहरू हाल्नु भने मैले नै पनि अलिकति फनी कुराहरू गरेर त्यो अलिकति मिनिङलेस कुराहरू हालेँ भने कस्तो मजाले सबैजनाले आउने, हेर्ने, भ्युज बढ्ने, कमेन्ट पनि गर्ने। तर त्यो चाहिने कुराहरू हाल्दाखेरि चाहिँ मान्छेलाई इन्ट्रेस्ट। अनि मैले एकचोटि लेखेको पनि थिएँ क्या, ग्ल्यामरको जमाना छ यो, सबैजना ग्ल्यामरको पछि भनेर मैले लेखेको पनि थिएँ। त्यतिखेर मैले खुब गाली पनि खाएको थिएँ एक दुईजना साथीहरूकोबाट। त्यस्तो छ क्या जमाना, ग्ल्यामरको पछि छ। तपाईँ थोरै ओपन भएर मिनिङलेस कुराहरू हालिदिनुहोस्, कस्तो मजाले सबैलाई सपोर्ट गरेको जस्तै भएर आउनुहुन्छ। तर चाहिने कुरा गर्नुभयो भने चाहिँ त्यति साह्रो इन्ट्रेस्ट छैन भनौँ न। मैले पनि त्यो कुरा एकदम भोग्दै आएको छु। मैले पनि राम्रो राम्रो कुराहरू त्यस्तो हालेको बेलामा चाहिँ खासै मान्छेहरूले भ्युज नजाने, इन्ट्रेस्ट नदेखाउने त्यस्तो छ। अब जमानै अब त्यही हो, ग्ल्यामरको जमाना छ अहिले भनौँ न, भाइरलको जमाना छ।
भाइरलको जमाना, मेनली चाहिँ अब हामीले इन्फर्मेसन अब लिँदाखेरि चाहिँ अब कुन इन्फर्मेसन सही हो गलत हो भनेर लिने कुरा एउटा रह्यो। तर इन्फर्मेसन फ्लो गर्दाखेरि पनि मैले दिएको इन्फर्मेसन चाहिँ सही छ कि छैन एकचोटि भेरिफाई त गर्नु पऱ्यो नि त। त्यस्ता इन्फर्मेसनहरूले गर्दाखेरि कतिलाई दुर्घटना हुन सक्ला अथवा चाहिँ त्यतिकै अथवा कति कामको जानकारीदेखि लिएर विभिन्न भिजा इस्युदेखि लिएर विभिन्न कुराहरू हुनसक्छ नि त। तर अब हामीले चाहिँ त्यो सही भेरिफाई नगरिकन तपाईँको त्यत्तिकै राख्दाखेरि त आखिरमा त गलत रहेछ, भेरिफाई होइन रहेछ भनेदेखि त त्यति काम गरेन नि त।
मैले कति देखिरहेको हुन्छु कि टिकटकतिर पनि, अब मैले पनि चाहेँ भने गर्न सक्छु होइन, किनभने E9देखि त्यसपछि D2देखि D10 अनि त्यसपछि F2, E7 नगरी मैले एकैचोटि F2 अनि अहिले F5 को प्रोसेस होइन। मलाई पनि कति धेरै नलेज, धेरै इन्फर्मेसन छ होइन।
धेरै इन्फर्मेसन
मैले एउटा पेज पनि खोलेको थिएँ फेसबुकमा, त्यो नाम चाहिँ अहिले नभनौँ, मैले त्यो डिएक्टिभ गरेर राखेको छु। इन्फर्मेसन त्यतिखेर त झन् टिकटकको जमाना थिएन,
इन्फर्मेसन
फ्लो गर्ने भनेर म जस्तो मान्छेहरू मलाई पहिला हेल्प चाहिँदाखेरि पाएको थिइनँ, म जस्तो मान्छेहरू कति हुनुहुन्छ, मैले एउटा मात्रै सूचना दिएँ भने पनि उहाँलाई सहज हुनसक्छ भनेर मैले एउटा खोलेको थिएँ। तर मलाई डर लाग्यो कि किनभने म त अथेन्टिक पर्सन होइन नि त।
पर्सन होइन नि त,
इन्फर्मेसन केही सानो कुरा मिस्टेक भइदियो भने एउटा जिम्मेवारी हुन्छ नि त होइन। त्यो जिम्मेवारी बोध भएर होइन यो काम मेरो होइन, यो काम गर्ने छुट्टै एउटा सेक्टर छ, छुट्टै मान्छेहरू हुनुहुन्छ, छुट्टै ठाउँमा काम गर्ने इन्फर्मेसन दिने मान्छेहरू हुनुहुन्छ, उहाँहरूले गर्ने हो यो काम भनेर मैले त्यसलाई त्यतिकै छोडेँ होइन। तर अहिले म हेर्छु टिकटकतिर, टिकटक फेसबुकतिर जो कोही कोरिया आएको 2 महिना भएको हुँदैन इन्फर्मेसन, भिजा इन्फर्मेसन अहिले झन् अब गलत उ नजाओस् होइन, गलत सन्देश नजाओस्। अब जस्तो E7 F2 हुनुहुन्छ, डिपेन्डेन्टहरू आउनु भएको छ होइन, डिपेन्डेन्टहरू पनि एक सा एक इन्फर्मेसन के भन्छ गाइड इन्फर्मेसन डेलिभरी गर्ने हुनुभएको छ।
डेलिभर गर्ने,
जो पनि के जसले जे पनि भनिदिएको छ, अब कसको विश्वास गर्ने कसको। अनि त्यसले गर्दाखेरि जो एक दुईजना व्यक्तित्वहरू हुनुहुन्थ्यो नि, जसले चाहिँ अथेन्टिक ठाउँमा बसेर अथेन्टिक इन्फर्मेसन दिइरहनु भएको थियो, उहाँहरू चाहिँ छायामा पर्नु भएको छ क्या। यो बिचमा विवादहरू त्यस्तो पनि मैले सुनिरहेको थिएँ। जो व्यक्तिले चाहिँ दिनुपर्ने हो उहाँहरूको चाहिँ छैन, जसले चाहिँ नदिनुपर्ने हो उहाँहरूबाट चाहिँ मान्छेले गलत इन्फर्मेसन पाएर कति नराम्रो इन्सिडेन्टहरू भएको, घटनाहरू भएको पनि भइरहेको थियो। त्यसैले म चाहिँ अथेन्टिक मान्छेलाई मात्रै फलो गरौँ। हामी जस्तो मान्छेले चाहिँ फिल्टर गरेर इन्फर्मेसनहरू
लिउँ अथवा दिउँ।
लिउँ अथवा दिउँ, अथवा हामीलाई नै दिनु छ, मन छ, नर्मल मान्छेलाई नै दिनु मन छ भने पनि राम्रोसँग अध्ययन गरेर, सोर्स खुलाएर, फलाना भनेर त्यो देखाएर होइन, रिसर्च गरेर दिँदाखेरि चाहिँ बेस होला जस्तो लाग्छ।
हजुर, अब अहिले चाहिँ यो दक्षिण कोरियामा भइरहेको उसको बारेमा मैले जोडेँ हजुरलाई। र अब हजुरले अब अहिले होइन उमेरै त नभनौँ अब, तर पनि भनौँ न जीवनको जे होस् भनौँ न, अब एउटा उसमै छौँ होइन, उत्तरातिर पनि छौँ। अब विशेष गरेर।